त्यही हो, आमा भइदिएको भए दुःख पाउनु थिएन होला जस्तो लाग्छ।
बोलिदिने भनिदिने माया गरिदिने हाम्रो मान्छे भइरहेको भए जस्तो लाग्छ हैन। भन्नुहुन्छ आफ्नो त आमै छैन के हुनु दिदी भन्नु होला। आमा नहुनेको पनि सेलिब्रेट गर्न सकिन्छ सम्झेर आमाको नाममा। दादालाई
गुलियो रहेछ है।
मलाई माया नगर्नु, बहिनीलाई चाहिँ जहिले माया गरिस् लुरे।
बाबाको बर्थडे, बाबाको बर्थडे।
तँलाई
कपडामा पऱ्यो।
कराइदिन्छु माया कसैको लाग्दैन नानी, कसैको घर जान मन लाग्दैन। त्यही हो। Happy mother's day.
मिठै छैन है।
जति दुःख परे नि मलाई सम्झेस् नानी, एक्लै नभएस् त्यति हो। फोन गरेर
यस्तो हो कि मैले त अझ आमा त देख्दै देखिनँ होइन, थाहै भएन। त्यही भएर आमा भन्दा नि बाउको याद आउँछ कि धेरै।
मैले पनि देखिनँ, तैँले झन् के देख है। हामीलाई त दुइटैलाई त्यस्तै, किनभने मैले भोगेको छु नि त जिन्दगीमा। आफ्नो भाइ नहुँदा के हुन्छ, दाइ भाइ। अनि माइसाको लागि यो हो, यसको लागि त्यो हो।
माइसाले चाहिँ ल्याऊ।
माइसाले चाहिँ हुरुक्कै माया गर्छ, लुरेले चाहिँ अलिक कम गर्छ के यो उमेरमा, पछि गर्न सक्छ, छुट्टै छ। साथीहरू यस्तो रमाइलो छ, हावा चलिरहेको छ, हाई हाई हिरोनी जस्तो फिल भइरहेछ। अब नरुनु हुन्न त, कहाँ रुने, आज त खुसी हुने हो। अब हामीले चाहिँ नयाँ नयाँ कपडा सिलायौँ। आज आमाको मुख हेर्ने दिन होइन। यसको चाहिँ बिहान अलि ढिलै भयो नि उठेर बासी भात खाँदै गरे मुख देखा।
मैले त सुतिरहनु भएको थियो, उठेर हेरेर
यसको आमालाई नि सम्झेको छु भन न, तिमीलाई माया गर्ने रबिनाको आमालाई। आमा,
Amma,
I love you and happy mother's day.
I love you and happy Mother's Day.
अब रवि फेरि गालामा केले टोकेको है, धेरै राम्रै भएपछि किराकिरीले नि किस खान्छ। क्यामेराम्यान आऊ प्लिज।
आमाको साटो बाउ भइदिए पनि त्यस्तै हुन्थ्यो, अब बाउ पनि हुनुहुन्न होइन, त्यही भएर
ए म छु, छोड्दैन, मिठो नमिठो जस्तो हुन्छ त्यस्तै खाने, खाउँला बसौँला, केही छैन हेर है। अलि भनिदेऊ दौडी हौ दौडी हो, त्यस्तो हुन्छ क्या, त्यस्तो हुन्छ। मम्मीले भनेको नसुनेपछि त्यो खुट्टा हेर, बजार हिँडेको मान्छे हेर, डर लाग्छ कि केही भन्छ कि होइन। अब जस्तै कति कुराहरू ढाँटिन्छ, यसलाई भनिँदैन आफ्नो घरायसी कुराहरू पनि होइन। अब अस्ति त सुई हाल्न गयो, यस्तो यस्तो डाम छ होइन यहाँनिर, यहाँ र यहाँ दुई ठाउँमा, हिजो हाल्नु पनि टिन्डा हुन्थ्यो। अब उसलाई पनि पिर लाग्दो हो नि त। अब त्यसरी मुखबाट फिज काट्दाखेरि त आँखै नदेखेर सुत्दाखेरि त अनि रुइरहेको थियो टाउको मसारेर अस्ति नै माइजा छातीमाथि होइन। अनि ए झन् यस्तो यस्तो भन्नु, म राति सास फेर्न गाह्रो हुँदा नि यसलाई नभन्ने, झन् भन्यो भने त पिर मान्दो हो मनमा नै जस्तो लाग्छ क्या मलाई। भोलि चाहिँ हामी यहीँ स्विमिङ खेल्न आउने, आज नआउने, भोलि यहाँनिर।
गोरो छ नि त।
ल साथीहरू, welcome back to mega केसीको युट्युब च्यानलमा। आज आमाको मुख हेर्ने दिन होइन। यसको चाहिँ बिहान अलि ढिलै भयो नि उठेर बासी भात खाँदै गरे मुख देखा।
मैले त सुतिरहनु भएको थियो, उठेर हेरेर अनि गएँ, अनि मेरो काम गरेँ।
यसको अनि बासी भात भुटेर खाइ, बेलुका नखाएर, बिहान बिहानै बेलुका नखाएर।
बिहानै खा बासी भात छोराले र मैले।
यो बत्ती किन आउनु जाने गरे। अनि अब त्यही हो साथीहरू, नुहाइ धुवाइ कार्यक्रमहरू सकियो होइन। अब चाहिँ हामी बजार गएर आउँछौँ, अनि के के ल्याउँछौँ त हामीले देखाइहाल्छौँ। छोरीछोरी बोकेर बजार जाँदैछौँ, मोबाइलमा चार्ज नै छैन, कति देखाउन सक्छौँ त्यति नै देखाउँछौँ। धन्यवाद अहिलेलाई। त happy mother's day mamma.
Happy Mother's Day, Mama.
Thank you छोरी। आज के हो रे छोरी? मदर्स डे भन न।
Mother's Day.
Mother's day है। आज मम्मीलाई के दिन्छौ खानेकुरा?
Chocolate.
Chocolate दिने रे। ल म चक्लेट किनिदिन्छु नि देऊ है त। ल अनि ऊ त आमालाई नि सम्झेको छु भन न, तिमीलाई माया गर्ने रबिनाको आमालाई। आमा,
Amma,
I love you And happy Mother's Day.
I love you. And Happy Mother's Day.
अब रबिनालाई नि भन, रबिना पनि मम्मी हो त तिम्रो, दिदी भने नि मम्मी त हो।
Wow.
Rabina, happy Mother's Day.
Robina, happy Mother's Day.
I love you Rabina.
I love you all.
Rabina,
Robina, I love you all.
आत्ता लुनिवालाई नि भन, I love you Luniwa,
I love you.
I love you Runchi, I love you भाउजू, I love you दादा, I love you मामा।
I love you all. I love you. I love you.
Okay, सबैजनालाई बाई। अहिले एकछिन अब हामी
Bye. Bye.
ल ल चस्मा ल्याउनै बिर्सेँ यार, म त चस्मा लिएर आउँछु।
देखा छैन ल।
देखा छ? लिएर आऊ ल, देखा छ भने। ल हामी चाहिँ हिँड्यौँ लाग्यौँ। राजकुमारी खै? ल राजकुमारी माइसा उ तल।
राजकुमारी गुदिसक्यौँ।
अँ कति राम्री भए है माइसा, हेर्नु न रेड कलरको उ लाएर। ल माइसा
ए भान्जाको अटोमा जानुहुन्थ्यो नि,
रोकम रोकम अटो प्लिज।
अटो त रोकेछ।
मेरो छोरी देखाम भनेको उहाँ कुदिसक्यो।
दाइ भान्जालाई फोन गरेर मनाली जानु लागेको भनिदिनु न। अटो त्यही रहेछ भान्जाको।
माइसा आऊ यहाँ आऊ, यता जाने यता आऊ। हेर्नु त कति राम्री देखेछु मेरो छोरी, आउँदैछिन् उहाँबाट।
कपाल चाहिँ कोर्ने
आऊ आऊ आऊ, कुद कुद।
नुहायो। म ढोका लगाउनु
ल हिँड। वाउ सो क्युट भयो मेरो बेबी, हेर्नु त उता गएर नि हामी फेरि फर्क्यौँ। माइसा यता हाई गाइस भनिदेऊ न एकचोटि, यता हेरेर खुसी भएको र हाई भन न,
Hi guys. Oh. Hi guys.
Hi guys भनिदेऊ।
Hi guys.
दौडी हौ दौडी। हो त्यस्तो हुन्छ क्या, त्यस्तो हुन्छ। मम्मीले भनेको नसुनेपछि त्यो खुट्टा हेर, बजार हिँडेको मान्छे हेर, लुगा फेर्दैन। छिटो उठ, हिँड्ने त्यत्तिकै। अब भनेको नमानेपछि त्यसै त हुन्छ, दौडिने खालि।
Bye.
म उ त्यहाँ मोमो खान जाने, ल छिटो जुस खान, जुस खाने होइन, हिँड ल।
है भान्जा
ओइ ओइ
आइसक्रिम खानु जाने ल होइन।
ल बजार आयो, ऊ अङ्कलसँग जाऊ न, अङ्कल जुस खाने भन।
समात्नु न माइसालाई।
के भयो होला है, जाऊ अङ्कलसँग जुस खाने।
दादा त पनि जा, दादा जा।
के हेर्नु, म बोकेर बच्चा नआउने कारण यही हो। त्यहाँदेखि त्यही चाहियो भने छ, यहाँदेखि त्यही चाहियो भने त्यहाँदेखि त्यही चाहियो। म त्यही भएर एक्लै आएर बरु एकछिनमा अहिलेसम्म पुगिसक्थेँ म। त्यहाँ हेर्नु अनुहार, हेर्नु न अनुहार, यहाँ के गर्ने होला है भगवान्, हैरान हैरान। ओके गाइस, मनहरी बजारमा आएको है, फेमस बजार मनहरी बजार होइन, प्राय सबैलाई थाहा छ होला। अनि यहाँ आउँदाखेरि चाहिँ अब पछाडि त्यस्तो छ, रोइला छ, त्यहाँ छ बच्चाहरू, यस्तो दिक्क लाउँछ, यस्तो दिक्क लाउँछ यार कसम। अब त्यहाँ स्विमिङ देखेर, पानी देखेर स्विमिङ खेल्न जाँदै माइसा आइसक्यो मम्मी भन्दा पछि। कहाँ आएको तिमी? बजार आएको हो? ए लडेर खुट्टामा घाउ बनाएर। यी अर्को पनि आयो बाँदर, बाँदर बाँदर नि दुईजना हो, मङ्की र मङ्किनी। अनि भोलि चाहिँ हामी यहीँ स्विमिङ खेल्न आउने, आज नआउने, भोलि यहाँनिर भाइहरूलाई लिएर बहिनीहरूलाई को को आउँछन् सबलाई लिएर भोलि चाहिँ स्विमिङ खेल्न आउने हामी गाइस। त्यहाँ हेर्नु न हाम्रो जय चाहिँ बिचरा निराश भयो
माइसा के उता?
त्यहाँ। ल पख न पख, निराश भएर हेर्नु न उता उता भएर। मनिषा यता हेर्न,
हजुर मिठाई पसल त्यहाँ रहेछ।
भो नानी छोड्दे, कति गुलियो किन्नु।
सोधेँ कि
साथीहरू है, हामी चाहिँ मार्केट गएर आयौँ, छोराछोरी घिसार्दै घिसार्दै गुनियो पनि लुकाउँदै लुकाउँदै बल्ल तल्ल ल्यायौँ। यति जे देखे त्यही किन्दै भन्ने यार, आमाहरूसँग बाउहरूसँग पैसा पनि त हुनु पर्यो नि है। छैन जे देखे त्यही किन्दै अरे, यता देख्यो यतै रमाइलो उनीहरूलाई त त्यो किन्दै अरे, उता देख्यो उतै रमाइलो किन्दै अरे। र हामीले चाहिँ फाइनली खासै केही ल्याएन, त्यही केरा केक अनि त्यसपछि अलिकति ऊ के अरे लोसन चाहिँ किन्नुपर्ने थियो क्या, त्यही भएर त्यो चाहिँ किन्यो, केही पनि ल्याइएन होइन। म आज मदर्स डे अनि त्यस बिहानै रोइसकेँ म त मदर्स डेको गीतहरू सुनेर होइन, एकदम इमोसनल हुन्छ यो फेस्टिभल भन्ने। पहिला पहिला सानो हुँदा त मलाई के पनि होइन जस्तो लाग्थ्यो, ए जा अब के हो र यो जा फेस्टिभल भने आउँछ जान्छ, के आमा नभएर के भएर भन्ने रमाइलो हुन्थ्यो साथीभाइसँग हिँड्दा क्या। जति उमेर बढ्दै गयो, जति उमेर बढ्दै गयो, जब बच्चा बच्ची पायो है, तब त है मेरो पनि आमा भइदिएको भए आज केक पसलमा रमझम त्यो देख्दा नि कास हाम्रो पनि आमा भइदियो भए, मेरो पनि आमा भइदियो भए यस्तै रमाइलो हुन्थ्यो होला भन्ने कुराहरू चाहिँ धेरै मनमा खेल्यो। अनि त्यसपछि मनिषालाई चाहिँ के लाग्यो, बिहान उठ्ने बित्तिकै के के दिमागमा सोचिस् भन् त, आज त आमा खुवाउने औँसी खाने भनेछु फेरि अस्ति छ्या बोल्न पनि नजान्ने के म।
यस्तो हो कि मैले त अझ आमा त देख्दै देखिनँ होइन, थाहै भएन। त्यही भएर आमा भन्दा नि बाउको याद आउँछ कि धेरै।
मैले पनि देखिनँ, तैँले झन् के देख है। हामीलाई त दुइटैलाई त्यस्तै, तर छोरी मान्छेलाई त्यही नै हो रहेछ क्या, कसम हो। एक त हुन त हामीले आमाको मायै पाएन नि त, त्यही भएर पनि हो है भन्छ। अब नरुनु हुन्न त कहाँ रुने, आज त खुसी हुने हो। अब हामीले चाहिँ नयाँ नयाँ कपडा सिलाऊँ, नहाँस्न हो कस्तो रहेछ हाँस त, बरु दाँत देखाएर हाँस्दै रुनुहुन्न होइन, उनीहरूलाई नि याद आयो होला बिचरा मम्मीको। अनि त्यसपछि तँलाई त हजुरबुवा र बुवाको चाहिँ याद आउँछ होला है धेरै, यसलाई बुवा र हजुरबुवाको याद आउँछ, किनभने पछिसम्म पनि बसेकी हो, बरु म सानैमा गएँ, मम्मीको त फेसै याद छैन, नभए त आमाको फोटो हाल्नुहुन्थ्यो, दिदीबहिनीको फोटो हालेको। अब यसको आमा मै हो, मेरो आमा यही हो। अब आफ्नो खान नपाए नि आफ्नो जस्तो प्यारो कोही नहुने रहेछ, त्यही लाग्छ मलाई चाहिँ अहिले चाहिँ के। अब म फेरि पनि भन्छु, कतिले बोलाउनुहुन्छ नि त मलाई, मेरो आन्टीहरू, मामाहरू, माइजूहरू, फुपू घरबाट चाहिँ छैन, कति बोलाउनुहुन्छ नि त, तर पनि त्यो मलाई मनै जाँदैन क्या। फुपूको छोरी बहिनीले पनि बोलाउँछ मलाई, पहिला पहिला आजित भएर बोलाउने झाडिहाल्छ त काठमाडौँ, तर जान मन लाग्दैन। जति दुःख पाए नि बरु आफ्नै बहिनीको दुःख भयो भने त्यहीँ गएर बसौँ जस्तो लाग्छ क्या, त्यो भइहाल्छ क्या। आफ्नो भनेपछि कस्तो कस्तो आफ्नो भनेको आफ्नै हुँदो रहेछ, त्यही हो। भन्न त बिहानदेखि के के दिमागमा खेल्यो, बोल त नानी, अलि खुलेर आज बोल्दैन,
दिमागमा त के खोल्नु है, सधैँ यस्तै हो। उठ्यो अब काम अलिअलि काम भइहाल्छ, अब घरमा एक्लै हो म, अब काम गरिहाल्ने, काम गर्दाखेरि भुलिहाल्छ।
भुलिहालिस् होइन। त्यो त रुनलाई क्या आमा सम्झेर फेरि यिनीहरूलाई नि मम्मीको याद आइहाल्छ बिचरा, झन् सानसानै छोरी छोरी छ नानी। मम्मी भन्ने बित्तिकै चाहिँ तँलाई के याद आउँछ, आमा भन्ने बित्तिकै के याद आउँछ भन्छ?
किनकि खेलै भएन क्या आमाको त, मलाई त त्यति होस नै भएन, यादै भएन।
त्यो त मलाई नि भएन, तँलाई के चाहिँ लाग्छ आमा भन्ने शब्द के लाग्छ क्या तँलाई?
त्यही हो, आमा भइदिएको भए दुःख पाउनु थिएन होला जस्तो लाग्छ।
बोलिदिने, भनिदिने, माया गरिदिने हाम्रो मान्छे भइदियो भए जस्तो लाग्छ होइन। त्यो चाहिँ हो। केही
अब आमाको साटो बाउ भइदिए पनि त्यस्तै हुन्थ्यो, अब बाउ पनि हुनुहुन्न होइन, त्यही भएर
ए म छु छोड्दैन, मिठो नमिठो जस्तो हुन्छ त्यस्तै खाने, खाउँला बसौँला, केही छैन हेर है। अलि मेरो बहिनीलाई चित्त दुख्ने एउटै हो, मलाई सम्झिने क्या, मैले कति सम्झिन्छु यसलाई है, केही दुःख पर्यो भने नि।
सम्झिनु त किन नसम्झिने, सम्झिन्छु। अब त्यस्तै अब यस्तै हिँड्यो डुल्यो गर्दाखेरि अब दिन जान्छ।
अनि यसो विचार गर्छु मैले कति, म सबैलाई भन्छु, अनि म यहाँ दिदीहरूलाई नि मैले कति माया गर्छु, मेरो बहिनीले मायै गर्दैन भन्छु, लक्ष्मी दिदीलाई त्यही भन्छु, तपाईँहरूको त कति मिल्छ, मैले मात्रै माया गर्छु, मैले फोन गरेँ हो नभए गर्दा नि गर्दिनँ त्यस्तो छ है तपाईँहरूको। हाम्रो त यस्तै हो। म यहाँ दिदीको झन् ए मुख छाडा छाडा करा कर खान नपाएर आएकी मेरो घर भन्छ म यहाँले झन् दिदी बहिनीलाई, अनि एकैछिन अँगालो हालेर हिँडेर आउँछ फेरि। अनि हाम्रो चाहिँ त्यस्तो नाइ के, फेरि मेरो बहिनी म देखेर तँलाई डर लाग्छ है नानी म देखेर, फेरि यसको अगाडि नि मैले केही गल्ती गर्न चाहिँ लास्टै डर लाग्छ, किनभने यसलाई भन्न डर लाग्छ क्या मलाई, खोइ किन किन। त्यो भनेको एकअर्कामा इज्जत रेस्पेक्ट चाहिँ छ हामीमा होइन। मैले केही नराम्रो गर्दैछु भने ए मैले नराम्रो गरेँ मेरो बहिनीले पनि गर्छ कि, अझै पनि त्यो लाग्छ क्या मलाई, त्यो चाहिँ रेस्पेक्ट हो। फेरि यसलाई नि मसँग डर लाग्छ है, मसँग लाग्छै लाग्दैन मनदेखि भन्छ, लाग्छ है, डराउँछ यो।
लाग्छ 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 मलाई।
म फेरि यसले केही गर्ने भन्ने डर होइन मलाई चाहिँ, मैले केही मिस्टेकहरू गर्न लाएँ भने पनि ला मेरो बहिनीले थाहा पाउने हो कि भन्ने त्यस्तो त्यस्तो डरहरू हुन्छ। अब कहिलेकाहीँ बाटो बिराइन्छ, मिस्टेकहरू गरिन्छ नि त हरेक कुरामा, अनि त्यसपछि चाहिँ त्यो कुराले चाहिँ डर लाग्छ कि केही भन्छ कि होइन।
अब जस्तै कति कुराहरू ढाँटिन्छ, यसलाई भनिँदैन आफ्नो घरायसी कुराहरू पनि होइन। अब अस्ति त सुई हाल्न गयो, यस्तो यस्तो डाम छ होइन यहाँनिर, यहाँ र यहाँ दुई ठाउँमा हिजो हाल्नु पनि टिन्डा हुन्थ्यो। अब उसलाई पनि पिर लाग्दो हो नि त। अब त्यसरी मुखबाट फिज काट्दाखेरि त आँखै नदेखेर सुत्दाखेरि त अनि रुइरहेको थियो टाउको मसारेर अस्ति नै माइजा छातीमाथि होइन। अनि ए झन् यस्तो यस्तो भन्नु, म राति सास फेर्न गाह्रो हुँदैन यसलाई नभन्ने, झन् भन्यो भने त पिर मान्दो हो मनमा नै जस्तो लाग्छ क्या मलाई। अनि भनिनँ, हिजो चाहिँ गइनँ। यहाँ डाम छ अझै पनि। यस्तै हो साथीहरू, अब केक काट्नुपर्छ, नयाँ लुगा लिन जानुपर्छ। हिँड उठ्छौँ नानी। साथीहरू यहाँ लुगा चाहिँ सिलाउन दिएको ठाउँमा आएको होइन, अलि गर्दी नै हुनुहुन्छ, तर यहाँनिर यस्तो हावाहुरी चल्यो कि मलाई फेरि यस्तो हावाहुरी चल्यो भने चाहिँ ऊको याद आउँछ कि वैशाख 12 को बेसरी याद आउँछ, भूकम्प गएको दिन काठमाडौँमा है। यहाँ पनि अलि पातला पातला मान्छेहरूलाई सबै उडाउँछ होला, यस्तरी हावा चल्यो। अलिअलि कम भयो चाहिँ। अघि बाटोमा आउँदा त म एक्लै तर्सेर, फेरि गालामा केले टोकेछ है, धेरै राम्रै भएपछि किराकिरीले नि किस खान्छ। ल साथीहरू, हावाले उडाउन सक्छ, तर यसलाई भने गाह्रै छ, मलाई नि गाह्रै छ। म यस्तो यस्तोहरूलाई चाहिँ उडाउन सक्छ, किनभने आज लास्टै हावा चल्यो, यो र यसलाई चाहिँ उडाउन सक्छ हावाले।
अघि त्यस्तो हावा लाग्दैन तँलाई उडाउला।
कस्तो हावा चल्यो, मलाई डराएर अघि
काली मलाई नसमात भाइलाई समातै भाइलाई उडाउला भन्ने मैले त। ए बच्चै छ नि त यो।
कस्तो हावा लागेको थियो साथीहरू। अनि मैले चाहिँ नयाँ कुर्ता लगाएर कस्तो देखेको छु भन्नु ल, यही कुर्ता देखाउन नि भिडियो खिचेको। अनि यसको पनि सेम छ अहिले, यसलाई चाहिँ पछि हेर्नु होला है। यत्रो बोरामा, किनभने यो पनि त्यस्तै छ नि त, त्यही भएर लुगा पनि यत्रोमा ल्याइदिएको क्या, ठुलोमा, अब सानोमा अट्दैन नि त, बुझ्नु नि कुरा। Thank you so much साथीहरू। यस्तो रमाइलो छ, हावा चलिरहेको छ, हाई हाई हिरोनी जस्तो फिल भइरहेछ, कपाल उडाइरहेछ मेरो, हाई हाई। तर फुलेको कपाल छ क्या, यहाँ आइसकेछ यार, स्याम्पू नभएर फेरि सेतै साइडमा, तर हावा चल्दा त हिरोनी जस्तो फिल लागिरहेको छ। वाउ गाइस। अनि मन्सा चाहिँ यता पकाउन सुरु गरी चाहिँ के के बनाइस् नानी अहिलेसम्म भन्दै त देखाइदे।
यही है साग उसिने,
उसुनेर पकाइदिन्छ, अनि त्यसपछि त्यो चाहिँ मेरो लागि।
अब मासु पकाउनु लाग्यो।
अनि यो चिची त अब त्यो जहिले पनि बच्चाहरूलाई मनपर्छ, अनि ल्याउनु परिहाल्यो। कस्तो राम्री देखा हो आज, म आफूले आफैलाई देखेर अचम्म।
आमाको र मम्मीको बाउको बर्थडे, ऊ बाउलाई बोलाउनु त भित्र।
बन्न
अङ्कल बर्थडे मनाउन आउनु भन।
बाउलाई बन्न
यो दुइटाको कुरा सुनेर मलाई हाँस।
कस्तो बाउ बाउ अङ्कललाई बोलाउ न, अङ्कललाई बाउलाई
बाउलाई
बाउ हो उसको, उसले बाबा भन्छ अनि उसलाई नि बाबा, त्यही हो।
अनि बाउलाई
नगर न,
ल बोलाउ बाबालाई, बोलाउ भित्र आउनु भन। चौबाइसा बाबालाई बोलाउ, ऊ त्यहाँ बाबा आउनु भन ल।
बाबा
अलि ठुलो स्वरले भन बाबा, अलि
बाबा
अलि बेसरी के
ठुलो स्वर बाबा भन न।
पिट्नुहुन्न, पिट्नुहुन्न के
पिठ डरा पिट्छ रे, पिट्छ रे।
अङ्कलले पिट्नुहुन्न,
जो बाबा आउनु भन ल, जाऊ।
अङ्कल
ए अङ्कल भनी अहिले अघिसम्म बाबा थियो, फेरि छिनमै चेन्ज भयो।
पिट्नुहुन्न के। एकचोटि
ल यो चाहिँ केही लेखा छैन होला मनिषा यहाँ, हो त्यही मात्रै लेखा छ होला, अरू केही छैन।
ह्याप्पी मदर्स डे छ। केकमा भ्याउ त्यो त्यहाँ गाड्ने होइन, समस्या यहाँ
कोही भएन खिचिदिने।
जान त बाहिर।
माइसा तिमी पनि बस, ऊ आमासँग बस। म मऱ्यो भने त्यसले हेर्ने हो, त्यसले त्यो मऱ्यो भने त्यसको छोरा मैले हेर्ने हो, त्यही भएर त्यही छेउमा बस्छ।
यहाँ
हेला गरे नि, कुटे नि, पिटे नि, मारे नि, होइन लुरे? हो कि नै भन् त?
टोपी चाहिँ लगाउनु पर्ने थियो।
हो। अर्की जेठीको कति माया लाग्छ, जहिले याद आउँछ मलाई।
सरी ल,
ल यिनीहरू यहाँ बस्दैछन्,
भुइँमा के मम्मीको काखमा होइन।
यता हाम्रो ज्वाइँ हुनुहुन्छ। माथि मात्रै खिचाएको छु, तल खिचेको छैन, मुख मात्रै खिचाएको छु। ह्याप्पी मदर्स डे को केक रेडी रेडी छ।
यी दुईजनाले हामीलाई
छोरी ह्याप्पी मदर्स डे भन।
Happy Mother's Day!
Rabina mummy and आमा, आमा पनि को को?
Mommy, Mama,
मनिषा आमा,
Masama, Robin.
रबिनाको आमा।
के तान्ने?
म्यान प्लिज,
लाइटर ऊ त्यहाँ लाइटर छ ले।
क्यामेराम्यान आऊ प्लिज।
क्यामेराम्यान बन।
गर्लफ्रेन्ड कतिवटा छ अरे भाइ?
मेरो एउटा छ, एउटा।
एउटा छ। ल ल बधाई छ। ल छिट्टै के भने बुहारी भन्न पाइने भयो। यो ल साथीहरू हाम्रो स्टार्ट भइसक्यो है। ह्याप्पी मदर्स डे। किनभने मनिषा म भनेको यो दुईजनाको आमा, यो दुईजनाको आमा, अनि त्यसपछि मेरो आमा यो हो, यसको आमा म हो, यसको बाउ म हो, यसको बाउ म हो, मेरो बाउ यो हो। त्यही भएर we are celebrating Mother's Day. तर मदर्स भन्दा नि हाम्रो दुईजना छोराछोरी छन् नि त, हाम्रो आमा बाउ नभए नि, त्यसको लागि चाहिँ हामीले केक काट्दैछौँ है, यो दुईटाको लागि। किनभने कमाउने छैनन्, भोलि कमाएर देलान् नदेलान्, आश गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा छ। प्लिज क्यामेराम्यान बसेर खिच, यसरी हेर्नु पर्छ, घाँटी दुख्छ गर्दन। ल देऊ एउटालाई, दादालाई।
ल ल माइसा ल उता
धन्नै मारिन रे तपाईँ त, तेरो मुख धन्नै गएन।
ल
बुहारी बुहारी नपत्याउ,
यसो गर्न
Happy Mother's Day.
बुहारी न। ल अर्को अर्को अर्को, ल दादालाई देऊ पहिला। ह्याप्पी के हो मदर्स डे भन्।
भन्न
Mother's Day.
Happy mother's day. तेरो मदर्स को हो?
आमा।
मदर्स आमा को हो तेरो? आमा।
आमा।
कस्तो मनिषा यार।
चिचा नि त ल चिचा
Happy
happy anniversary mummy भन्।
एनिभर्सरी अरे
ए सबै पागलै पागल, कसो बोले यार नानी।
मामा दुईटा लियो।
एउटा होइन, यो त बोलिसके, बोले होइन। ह्याप्पी एनिभर्सरी होइन क्या, ह्याप्पी मदर्स डे, उल्टो उल्टो लेखेछ।
No.
फेरि बोल्यो
अघि चाहिँ बोल्यो happy anniversary, happy mother's day मेरो बहिनी र मलाई। यसको आमा म, यसको म, यसको मेरो आमा यो बराबर। ल काट मोबाइल।
किन हाँसिस त
किनेको चाहिँ हामीले, ल फेरि नबिर्सिनु। दुवै काट, दुवै समात। यस्तो बहिनीको हात समात।
बहिनी नि।
त मुला दाइ भए के काम भयो। भोलि पर्सि हामी जस्तो अर्काले हेप्न नपाओस् लुरे, बुझिस्? यो भिडियो हेरेस् ठुलो भएर, त्यही भएर भन्दैछु। त्यही हो। ल ह्याप्पी मदर्स डे दाजु बहिनी जहिले मिलेर,
ल भन तिमीहरूलाई छिटो।
Happy Mother's Day.
दाजु बहिनी जहिले Happy mother's day भन् माइसा, ह्याप्पी मदर्स डे भन।
Happy Mother's Day.
Mother's day.
नमस्ते
अनि लुरेले चाहिँ जहिले बहिनीलाई माया गर्नु, बुझिस्? अहिले जस्तो पिट्न ठुलो भएर म बाँची छु नि तँलाई पिट्छु फेरि।
बहिनी कतिका
ल ल अब खुवाइदेऊ मम्मीहरूलाई, खुवाइदियो क्या आफू खाने।
आफै चाटी
यिनीहरूलाई हेर, यसले ऊ अघि बाटोमा फालेको चाट्दै थियो अर्कोले त झन्। ल ल ल ऊ यसले त खुवायो है, यसलाई हेर त माइसा निकाल।
ठुलो मम्मीलाई खाइदियो नचाटिकन।
यो त आफै खान्छ।
ल ठुलो मम्मीलाई, ठुलो मम्मीलाई के
ल thank you छोरो।
यो के हो?
त्यो खानेकुरा होइन, त्यो खानेकुरा भने के के अरे कस्तो गुलियो रहेछ है
मलाई माया नगरिकन बहिनीलाई चाहिँ जहिले माया गरिस् लुरे,
मम्मी बाबाको बर्थडे है, बाबाको बर्थडे।
मान्छेको।
के खान्छ?
ल पख म दिन्छु है, पख ल
बहिनीलाई चाहिँ जहिले माया गरेस्, बुझिस् नि?
हस् भन ल, उ त्यो ल्याउ न।
भोलि पर्सि तँलाई याद आउला यो भिडियो हेरेर।
ल म ठुलो मम्मीलाई खुवाइदिन्छु है। ल ल छिटो ल
होस् बहिनीको तँलाई
अग्रमा झऱ्यो।
कराइदिन्छु मैले, तेरो जति माया कसैको लाग्दैन नानी, कसैको घर जान मन लाग्दैन। त्यही हो।
ह्याप्पी
मदर्स डे।
मिठै छैन है।
जति दुःख परे नि मलाई सम्झेस् नानी, एक्लै नभएस् त्यति हो। फोन गरेर झन् अब त म एक्लै नै छु। त्यही हो। लुरेले बहिनीलाई चाहिँ जहिले माया गर्ने, बुझिस्?
हस् भन,
को छ तेरो बहिनीको? को छ?
हस् भन छोरो।
हाम्रो त कोही भएन दाजुभाइ, हामीले कति हेपाइ खानु पर्यो। मुला माया नगर्ने तेरो गाला खान्छ।
उठेर ल बाहिर देऊ ल, दिदीहरूलाई पनि केक खान बोलाऊ
यसले दिन्छ, नगर्न बहिनीलाई माया।
है। यता उता यता
छ्या
कति गुलियो है यो।
गुल्ली मिठो छ भन्छ तर फ्रेस छ त, मलाई त मन पर्यो। यो हात त नानी यति यति खाउँ।
चुप्लाको भाइ फेरि भर्खरै हान्नु नगर।
भाँडा पनि जुठो नहुनु आमाले।
यो फेरि भाँडाले पिट्छ यसलाई, भाँडा पनि
दिदीहरूलाई बोलाउनु छोरो जाऊ कि एउटा थाहा भाँडा देऊ त दिदीहरूलाई उतै पराइदिनु।
ल माछाले आउनु बाखा नि के हो त फेरि
माछालाई यहाँको देखाउनै सक्दैन।
कुकुरमा
मैले नि केक खाएँ ल साथीहरू, म रुवाएँ कि इमोसनल भएँ, किनभने मैले मम्मी ड्याडीको कुरा यहाँ जोड्न ल्याइनँ, मेरो बहिनी पनि रुन्छ थाहा होइन, त्यही भएर मैले अघि नै गरिसकेँ।
त्यो लिएर जानु बाहिर।
अर्को कुरा के भने यस्तो लाग्छ कि खालि मलाई माइसाको पनि लु त्यो हो, यसको छोरा बहिनीको छोरा, अनि माइसाको यसको दाई हो यो लुरे, किनभने मैले भोगेको छु नि त जिन्दगीमा, आफ्नो भाइ नहुँदा के हुन्छ दाई भाइ, अनि माइसाको लागि यो हो, यसको लागि त्यो हो।
को को छ देऊ न त्यहाँ दिदीहरूलाई बोलाउ न दिदीहरूलाई। माइसक्नु त ल्याऊ,
माइसाले चाहिँ हुरुक्कै माया गर्छ, लुरेले चाहिँ अलिक कम गर्छ के यो उमेरमा, अब पछि गर्न सक्छ छुट्टै छ होइन।
अझै ल्याऊ।
यस्तो हो क्या, जो पनि अलिकति अगाडि बढ्यो भने, माइसा अगाडि बढ्यो भने आमाको सहाराले लुरेलाई तानोस्, दुईजना मिलेर बसोस् होइन, आमा हो दाई हो दिदी हो भन्ने होस् क्या।
ऊ हुँदैन, ऊ उहाँ
म त बिहा गरेँ, यिनीहरूले त बिहा नगर्ला नि त सुरुमै, बिहा गऱ्यो भने हरेक बन्धनमा बाँधिनुपर्छ, आफ्नो बहिनीलाई केही दिनु अगाडि धेरै सोच्नुपर्छ होइन।
कान्छी उतो ल्याऊ।
यिनीहरू चाहिँ सोचोस् क्या एकअर्काको लागि, म त्यही चाहन्छु होइन। त्यही भएर मैले यहाँ आउने कारण चाहिँ मेन चाहिँ त्यही हो, मेरो छोरा छ मेरो छोरी छ होइन, भोलि मेरो छोरीलाई बिहा गरेर गयो भने दाई छ है यसको त दाई छ भनेर हेप्न सक्दैन क्या कसैले, कसम यो हो के, त्यति म लाग्छ यसको र मेरो जिन्दगी त गइसक्यो, अब यिनीहरूको जिन्दगी हो जस्तो लाग्छ के। त्यही भएर thank you so much. अब के खाँदैछ यो त के देखाउनु, ए बोल भैँसी।
भैँसी मनारे।
के भन्नु। Okay guys, I am extremely sorry, किनभने हिजो भ्लग्समा बाई बाई भनेर देखाउन पाइएन, छोराछोरी बच्चा बच्ची हो हल्लाले गर्दाखेरि होइन, त्यसले अहिले चाहिँ बाई बाई भन्न आएको हो तपाईँहरूलाई होइन। म त छिट्टो निदाएछु हिजो त छिट्टो सुतेछु के, दिउँसभरि हामी बजारतिर कता कता बच्चा बोकेर हिँडेको हिँडै, त्यही माथि थकाइ लागेको, बच्चाहरूले कति दुःख दिन्छ त्यो तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि त्यसपछि निदाएर, तर जे जति देखाएको छु मदर्स डे स्पेसलको सायद पुग्ने नै देखाएको छु भन्ने चाहिँ लागेको छ, र तपाईँहरूले पनि मजा लिनुहुनेछ मेरो भ्लग्सबाट भन्ने लागेको छ। काठमाडौँमा के कस्तो छ मौसम त्यो भन्नु होला प्लिज कमेन्टतिर आएर। यतातिर मनहरीतिर झ्यामिरेतिर चाहिँ आज एकदम शीतल छ, पानी त हिजो हावाहुरी बेसरी चल्यो, पानी पनि अलिअलि पर्यो, अनि त्यही भएर अलि शीतल भएको छ। सो गाइज, हिजै लगाएको लिपस्टिक हो, यता धेरै यता थोरै भएछ, कपाल फुलिसक्यो फेरि यी कालो स्याम्पू नभएर। सो यति भन्दै भिडियोजहरू कस्तो लाग्दैछ कमेन्ट्स गर्नुहोला, अनि धेरैभन्दा धेरै माया गर्नुहोला, मेरो युट्युबलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला गाइज। लभ you all. अनि तपाईँको मदर्स डे कस्तो भयो त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला, मेरो मदर्स डे यस्तो भयो। कतिले भन्नुहुन्छ आफ्नो त आमै छैन के हुनु दिदी भन्नुहोला, आमा नहुनेको पनि सेलिब्रेट गर्न सकिन्छ सम्झेर आमाको नाममा होइन। सो हामीले चाहिँ गऱ्यौँ सबैजना, छोरा छोरी म मन्चा सबै सम्झ्यौँ, सम्झनामा पनि गर्न सकिन्छ भन्दै सबैजनालाई bye bye, love you all. हेर्नु न भात खाने हातमा नेल पलिस लगाएको, यता त छ, यता हेर्नु न खानासँगै खाएछु। ओके बाई, चुप्पा।